ल अस्ति नकै त्यो बडिसकै खोल्नुहोस् न है, बडिसकै खोल्नुहोस्। हामीलाई यो चाहिएन, म डिलिट गरिदिन्छु। जाडो छ, ज्याकेट बनाउँ न त।
हुन्छ।
अस्ति बडिसको, अनि यसलाई सेभ एज गर्नुहोस्, प्रोजेक्ट गर्नुहोस्, अनि बमर ज्याकेट।
सर, यसमा के पनि आएको छ?
हजुर
प्रोजेक्टरमा।
ज्याकेट भनेर राख्नुहुन्छ हजुर।
बमर ज्याकेट बनाउनु, अलिक लुज फिटिङवाला, ओभर साइजवाला। त्यसको लागि अस्तिको अब यो हाम्रो बडिसको त बडिसको लागि छ होइन। अब यसैलाई ठुलो गर्ने है, ठुलो गर्नलाई अब यो हाम्रो यो प्याटर्नको आउटलाइनै ठुलो गर्नु पऱ्यो होइन। अनि त्यसको लागि चाहिँ यसरी ठुलो गर्दाखेरि सबै हुन्छ होला होइन। पहिला यो प्याटर्नको आउटलाइन मात्रै ठुलो गरौँ त। यो लाइनलाई सेलेक्ट गर्ने, अनि अब यसरी ड्र्याग गर्दा पनि भयो। अनि तपाईँले सिधा लानु छ भने सिफ्ट गरिदिनुहोस् होइन। अनि मैले राइट क्लिक गर्छु ल 4 इन्च जति गरिदिन्छु अहिलेलाई। यो तलको पनि
यो हामीले अस्ति बनाएको होला।
है यसैलाई तल लगिदिउँ। अनि यसलाई पनि ल 5 इन्च जति गरिदिउँ त। त्यो छाड्ने बेला राइट क्लिक गरिदिनुहोस् ल। अनि अब
भनेको।
यो स्लिपको पनि चाहिँदैन, स्लिपको पनि डिलिट गरिदिनु।
लेन्थ पनि 4 इन्ची हो सर।
4-4 इन्च बढाइदिनुहोस् न अलिक ठुलो बनाउनलाई है। हाम्रो मोडेलको त कति 32 बस्छ नि त है। अनि अब यही प्याटर्नहरूलाई मिलाइदिउँ ल। हामीले के गर्ने, अब यो सोल्डर पनि बढाइदिउँ है। यता हेर्नुहोस् यो सोल्डरको यो पोइन्टलाई होइन म लेन्थ बढाइदिन्छु ल। यसलाई पनि चेन्ज लेन्थ गरिदिनुहोस् होइन। अनि यहाँनिर तपाईँको अहिले यता स्टार्टतिर देखाइरहेको छ होइन, स्टार्ट गर्दा एन्डतिर गर्नुहोस्, यतातिर बढ्छ है। ल यसलाई पनि 2 इन्च जति बढाइदिउँ न त। 4.6 छ, 6.5 गराइदिन्छु है। यो 2 इन्च बढाइदिनुहोस्। अनि अब
सोल्डर 2 इन्च,
यो लाइन चाहिँदैन, यो डिलिट गरिदिँदा पनि भयो। अनि यो लाइन छ नि, यो लाइनलाई तल अलिकति अब आमलहरू पनि बढाउनु पर्यो होइन। यसलाई पनि 2 इन्च जति तल डाउन गरिदिनुहोस् है। यसलाई पनि यसरी मुभ गर्दा हुन्छ। अनि तपाईँले एक्ज्याक्ट 2 इन्च गर्ने हो भने राइट क्लिक गर्ने, अनि यहाँबाट डिस्टेन्समा 2 इन्च गरिदिनुहोस् होइन। ओके गरिदिनुहोस्, यो पनि 2 इन्च तल। अनि अब यसलाई यता यो प्याटर्नको आउटलाइनसम्म एक्सटेन्ड गर्नु छ भने राइट क्लिक गर्ने अनि एक्सटेन्ड गरिदिनुहोस्। अनि प्याटर्न आउटलाइन गर्नु भने प्याटर्नको आउटलाइनसम्म जान्छ ल।
यसलाई डाउन पनि 2 इन्च गर्नु।
अनि त्यसपछि अब हामीलाई यहाँ चेस्टमा राख्नु पर्यो है। ल अब हाम्रो 32 छ होइन, ओभर साइज गर्ने भने हामी 38 40 जति पनि राख्न सकिन्छ होइन। ल 40 राखिदिउँ। त्यसको लागि यहाँनिर एउटा पोइन्ट एड गर्नु पर्यो है। अनि यहाँ एड पोइन्ट टुल लिनुहोस् है। अनि यहाँनिर राइट क्लिक गरिदिनुहोस् होइन। यो भनेको हाम्रो ब्लू लाइन भयो, ब्लू लाइनमा 10 गरिदिन्छु है। ल हाम्रो बस चाहिँ 10 आउने भयो। अनि अब तपाईँले यो पोइन्टलाई पनि है, यो पोइन्टलाई पनि आमोलको पोइन्टलाई यसलाई ल्याएर यहाँ राखिदिनुहोस् होइन। यो पोइन्टमा खासमा यो स्न्याप हुन्छ होइन, तपाईँहरूको यहाँनिर यो स्न्याप टु प्याटर्न भन्ने अन छ कि छैन एकपल्ट राइट क्लिक गरेर हेर्नुहोस् त। Snap to smart guide, snap to pattern होइन। यो गरेपछि तपाईँको यो मैले यो सेलेक्ट गरेँ। यसरी यो पोइन्टको नजिकै जान साथ हैन, यसरी यसको नजिकै जान साथ ठ्याक्क ऊ आफै त्यहाँ स्न्याप हुन्छ कि यसरी है, यसरी स्न्याप हुन्छ। अनि यो आर्महोल बनाइदिनुहोस् अलिकति यसरी है। ल यो ओभर साइजहरूमा यो फ्रन्ट ब्याक सेमै राख्दा पनि केही फरक पर्दैन। ल अब तपाईँ राम्रो बनाउने भने त बनाउन सक्नुहुन्छ हैन, होइन भने यतिकै राख्दा पनि केही फरक पर्दैन है। अनि यो यसरी यो तपाईँको दुईटा पोइन्ट छ भने हैन, दुईटा पोइन्ट यहाँ यो एउटै लोकेसनमा दुईटा पोइन्ट छ भने यहाँ क्लिक गर्नुहोस् त यसरी दिन्छ है। तपाईँले कुन चाहिँलाई सेलेक्ट गर्ने त्यो सेलेक्ट गर्न सक्नुहुन्छ हैन। लास्टमा बनाएको सेपको चाहिँ माथि हुन्छ। यति गर्नुहोस्। अनि यहाँबाट पनि तल अब यो स्ट्रेट लाइन ड्र गरिदिनुहोस् हैन। यो इन्टरनल पोलिगन टुल लिनुहोस् अनि यहाँदेखि सरी ल यो त हाम्रो अब हुडीहरूमा हैन, यो स्वेट सर्टहरूमा यो स्ट्रेटै हुन्छ। यहाँ स्ट्रेट तलसम्म राखिदिनुहोस् है। डबल क्लिक गरिदिने सकाउनलाई। यो पोइन्टहरू चाहिएन, म यसलाई रिमुभ गरिदिन्छु हैन, डिलिट गरिदिनुहोस्। यति भयो हाम्रो सक्यो है, प्याटर्न बनिसक्यो। यति हो चाहिने है। यसको आर्महोल हेर्नुहुन्छ भने कति आउने भयो, 8.5 जति रहेछ हैन, 17 जति आउने भयो। ल अझै ठुलो गर्ने भयो
यो हामीले बनाएको मेजरमेन्ट अनुसार बनाउने होइन?
तलको चाहिँ कति जानु लाग्यो?
हैन। अब मेरो
हामी त तलको चाहिँ कतिको थियो?
कुन यो त यहाँबाट स्ट्रेट लाइन ड्र गर्नुहोस्, स्ट्रेट लाइन ड्र गरिदिनुहोस्।
अँ, यस्तो स्ट्रेट नै हो।
पोलिगन टुल लिनुहोस् अनि स्ट्रेट गर्नुहोस्। सिफ्ट गरेर गर्नुभयो हुन्छ अथवा त्यहाँ स्मार्ट गाइड हुन्छ है। ल यो आर्महोल अलिकति बढाउने भयो, म यो पोइन्टहरूलाई अलिकति तल सार्छु ल यसरी है। म अन्दाजमा ल एटलिस्ट 9 जति राखिदिन्छु है, 9 जति राखिदिन्छु। यो पनि चाहिएन मलाई खासमा, ल यो पनि डिलिट गरिदिएँ है। यो आर्महोल मेरो 9.1 समथिङ छ, 9 सपोज गर्दा पनि केही हुँदैन, अथवा मिलाउने भयो मिलाउन सक्नुहुन्छ
उम्,
है। 9 जति आएको छ। ल यति भयो हाम्रो फ्रन्ट ब्याक भइहाल्यो हैन। अनि अब स्लिप बनाउँ ल। स्लिपको लागि पनि ल स्लिप हाम्रो बाई सेप 16 जति राख्ने भए 8 राख्नु पर्यो हैन। यसरी यो रेक्टेङ्गल टुल लिनुहोस् है, म यहीँ तल ड्र गर्छु ल यहाँनिर। अनि हाम्रो यो चाहिँ बाइसेप चाहिँ 16 राख्ने हो भने 8 हुनु पर्यो, ल 8.5 राखिदिन्छु है। अनि स्लिप लेन्थ चाहिँ 19 नै राखिदिउँ है। यो 19 हाम्रो तल कफ पनि जोडिन्छ नि त है। 8.5 बाई 19 को राखिदिएँ है।
उम्,
अनि यहाँनिर एउटा इन्टरनल लाइन ड्र गरिदिनुहोस् 5 इन्च जतिमा है, 5 6 कति गर्ने अहिले त्यो चाहिँ हामी मिलाउनु पर्ने हुन्छ। अथवा यहाँ इन्टरनल लाइन ड्र नगरेर तपाईँले यहाँ पोइन्ट पनि एड गर्न सक्नुहुन्छ है। हामीलाई अब यो लाइनै चाहिन्छ भन्ने पनि छैन खासमा हैन। यत्तिकै यहाँनिर पोइन्ट राख्नु भए पनि हुन्छ, नराखेर अन्दाज गरेर गर्दा पनि हुन्छ हैन। अनि अर्को भनेको चाहिँ हामीले यसरी पनि गर्न सकिन्छ हैन। यो इन्टरनल पोलिगन लाइन टुल लिनुहोस्, यो हाम्रो रफ 9 इन्च छ नि त है।
उम्,
अनि तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँबाट ड्र गर्नुहोस् के, सरी यहाँ क्लिक गर्ने अनि यसरी क्लिक गर्नुहोस् कि यो 9 इन्च जति कहाँनिर बस्छ हैन। तपाईँले 9 इन्च मेरो यहाँनिर यो देखिन्छ नि त त्यहाँ गाइड हैन।
उम्,
यसरी गर्नु भने यसरी गर्न पनि सक्नुहुन्छ हैन। यो हामीलाई यो क्याप चाहिँ कति राख्ने हैन। ल मैले यतिमा राखिदिएँ, क्लिक गरिदिएँ, सक्यो है। अनि अब यसैलाई हामीले के गर्ने, बेन्ड गर्ने हैन। अनि तपाईँले यहाँबाट यो एडिट यो कर्वेचर टुल लिनुहोस् अनि यसरी यहाँ कर्भ लाइन बनाइदिनुहोस् हैन। यति गर्नुभयो यहाँ ह्यान्डल निस्किसक्छ। अनि यो एडिट प्याटर्न टुल लिने, यो चाहिँ जहिले नि यहाँ सिधै राखिदिनुहोस् ल, यो सिधा राखिदिनुहोस्, यो लाइन सिधा। अनि त्यसपछि यहाँबाट तपाईँले हल्का कर्भ गर्न सक्नुहुन्छ है यसरी। ल ल यतिको कर्भ गरिदिएँ। अझै कर्भ गर्दा पनि मेरो यो 9.1 जति आइरहेछ हैन। म यसलाई 9 मै राख्छु भने यसरी ल है, यसरी गर्नु भने यो हाम्रो आर्महोलको लागि कर्भ बन्यो है। अनि यहाँ तल अब हाम्रो यो युजली 8 जति हुन्छ हैन यहाँको कफ भने। अब त्यहाँ तपाईँले हल्का पफी बनाउने हो भने हैन तपाईँले 10, 11, 12 जति पनि राख्न सक्नुहुन्छ है। भनेपछि यहाँनिर एउटा पोइन्ट एड गरौँ हैन। मैले यहाँनिर पोइन्ट एड गरेँ। ल मैले यो चाहिँ अहिलेलाई 6मा 6 भनेको 12 हुन्छ है, अथवा ल 5.5 राखिदिन्छु। यो चाहिँ हाम्रो स्लिप बटमको लागि। अनि यहाँबाट यहाँ कनेक्ट गरिदिनुहोस् हैन स्ट्रेट लाइनले। यति गरेपछि हाम्रो स्लिप पनि बन्यो है।
सर, त्यो कर्भ कसरी एडिट गर्नु? कर्भ
यो त्यो यो हाम्रो यो एडिट कर्वेचर छ नि, तपाईँले एडिट कर्भ गर्नुभयो भने चाहिँ यसले चाहिँ नगर्नुहोस् भन्छ कि हैन।
के कर्भ?
यो यसरी गर्नु भने चाहिँ यो यसले धेरै यहाँनिर तपाईँको यस्तो यो पोइन्टहरू राखिदिन्छ कि तपाईँले जति गर्नुभयो नि त्यति पोइन्टहरू राखिदिन्छ। अनि त्यही भएर ल म यसलाई स्ट्रेट गरिदिन्छु है त। ल म यसलाई डिलिटै गरिदिन्छु। यसलाई मैले डिलिट गरिदिएँ। अनि पहिला त इन्टरनल लाइन ड्र गर्नुहोस् हैन। यसरी स्ट्रेट एउटा क्लिक गर्नुभयो अनि सकाउनलाई यहाँ डबल क्लिक गर्नुभयो, स्ट्रेट लाइन बन्यो। अहिले त यहाँ हाम्रो ह्यान्डलहरू केही पनि हुँदैन हैन। तर तपाईँले यो एडिट कर्वेचर टुल है, सी यसको सर्टकट की, यो गर्नुभयो अनि यो जता गरे पनि यहाँ ह्यान्डल आउँछ कि तपाईँ अलिकति मात्रै गरे पनि। अनि अब अर्को पटक गर्नु साथ यहाँ ह्यान्डलहरू आउँछ हैन। अनि यो ह्यान्डलले मिलाउने, यो ह्यान्डल चाहिँ जहिले नि यो लाइनसँग सिधा राख्नुहोस् हैन, ताकि तपाईँको यो अनफोल्ड हुन्छ नि त्यहाँ चुच्चो आउँदैन। अनि त्यसपछि अर्को ह्यान्डलले कर्भहरू मिलाउनुहोस् हैन। हाम्रो 9 जति छ 9 जति आउनु पर्यो है। यसरी भयो। यति गरेपछि त अब हामी यसैलाई ट्रेस गर्ने मात्रै हो है। अनि ल ट्रेस टुल लिनुहोस् अनि ट्रेस गर्ने है। ल म ब्याक ट्रेस गर्छु हैन। यो क्लिक गर्नुभयो, यो क्लिक गर्नुभयो, यो क्लिक गर्नुभयो, यो अनि यो बटमको लाइन हैन, यो लाइन। अब यो ब्याकको लागि यो पनि कनेक्ट हुनु पर्यो हैन। यति गर्ने अनि कुनै एउटा लाइनमाथि राइट क्लिक गर्नुहोस् अनि ट्रेस एज अ प्याटर्न गर्नुहोस् है। ल है, हाम्रो फ्रन्ट पनि यहीँ भएको हुनाले हामी यसैलाई कपी गर्न नै सकिन्छ। अनि यो नचाहिने पोइन्टहरू डिलिट गरिदिनुहोस् हैन। यहाँ बिचमा पनि कहीँ नचाहिने पोइन्टहरू छ भने अब अर्कोको लागि तपाईँले ट्रेस गरिराख्नै पर्दैन हैन। यसैलाई कन्ट्रोल सी गर्नुहोस्, कन्ट्रोल भी गर्नुहोस् हैन। तपाईँले मिरर पेस्ट गर्ने भए तपाईँले मिरर पेस्ट गर्न सक्नुहुन्छ है। अनि ल म यसलाई यहाँनिर राखिदिएँ। अनि अब यो लाइन डिलिट गर्नु पर्यो हैन। यो लाइन सेलेक्ट गर्ने, यहाँनिर कट गरिदिनुहोस्, कट गरिदिन्छ है हाम्रो यो फ्रन्टको। अनि यो ब्याकको यो लाइन चाहिएन, डिलिट गर्ने हैन। हाम्रो फ्रन्ट र ब्याकको प्याटर्न रेडी भयो। त्यसपछि अब स्लिपलाई पनि ट्रेस गर्नुहोस्, ट्रेस टुल लिनुहोस् अनि स्लिपको भनेको यो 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 यति हो है। अनि यसलाई पनि ट्रेस एज अ प्याटर्न गर्नुहोस्, ट्रेस गर्नुहोस् है। अब यसलाई चाहिँ अनफोल्ड गर्नु पर्यो। यहाँ क्लिक गर्ने, राइट क्लिक गर्ने अनि यसलाई अनफोल्ड सिमेट्रिक एडिटिङ गरिदिनुहोस् हैन। तपाईँले सिमेट्रिक एडिटिङ गर्नुभयो भने यसलाई सिमेट्रिक नगर्नुहोस् है, यसलाई अनफोल्ड मात्रै गर्नुहोस्। सिमेट्रिक गर्नुभयो भने चाहिँ एकातिर हामीले केही चेन्ज गर्नु छ त अर्कोतिर पनि चेन्ज भइहाल्छ है। अनि तपाईँलाई अब यो फ्रन्टको आर्महोल मिलाउनु छ भने हैन, फ्रन्टको आर्महोल चाहिँ अलिकति यसरी भित्र राखिदिन सक्नुहुन्छ है। यसरी यो हाम्रो फ्रन्ट भयो। अनि अब यो प्याटर्नहरूलाई यो दुईटा प्याटर्नलाई चाहिँ म माथि लगेर फ्रिज गरिदिन्छु है। अब हामीलाई चाहिने भनेको यति प्याटर्न हो। यति प्याटर्नमा अब यसलाई मिलाएर राख्नुहोस् हैन। फ्रन्टलाई यसरी फ्रन्टमै राखिदिनुहोस्। अनि यो ब्याक हो हैन, ब्याकलाई हामीले फ्लिप गर्न मिल्छ, फ्लिप गरिदिनुहोस् है। यसरी राख्नलाई हामीलाई पछि सजिलो हुन्छ। अनि ल यो दुईटाको बिचमा स्लिप राख्ने गर्नुहोस् हैन, यसरी अलाइन गर्नु भने पछि तपाईँलाई सिलाउन पनि सजिलो हुन्छ है। गर्नुहोस्। यो हाम्रो ब्यागमा यहाँनिर एउटा पोइन्ट छ, यो पोइन्ट चाहिएन, यसलाई म हटाइदिन्छु। ल यति गर्नुभयो हुन्छ। अब हामीले यसलाई चाहिँ अनफोल्ड गरिदिने हैन, फ्रन्टको लागि चाहिँ हामी कन्ट्रोल डी गर्छौँ। ल यसलाई चाहिँ अनफोल्ड सिमेट्रिक गरिदिनुहोस् हैन, यो सिमेट्रिक अनफोल्ड हुन्छ। अनि यो यसलाई चाहिँ यहाँनिर सिमेट्रिक प्याटर्न विथ सोइङ गरिदिनुहोस् हैन। यो चाहिँ दुई पिस बनाउनुहोस् है। हामीले यहाँ बिचमा जिपर पनि राख्नुपर्छ यसरी। अनि यो पनि कन्ट्रोल डी गर्ने ल, सिमेट्रिक प्याटर्न विथ सोइङ गर्नलाई। अनि यसलाई म यता राखिदिन्छु।
फ्रन्टलाई चाहिँ अनफोल्ड मात्रै गर्ने होइन?
होइन, कन्ट्रोल अनफोल्ड विथ सिमेट्रिक गर्ने, यसरी प्याटर्नै सेलेक्ट गर्नुहोस्। अनि राइट क्लिक गरेर यहाँ माथि आउँछ कि अनफोल्ड विथ सिमेट्रिक भनेर हैन। जस्तो मैले यसलाई डिलिट गरिदिन्छु हैन। यसलाई सेलेक्ट गर्नुभयो, राइट क्लिक गर्नुहोस्, यहाँ सिमेट्रिक प्याटर्न विथ सोइङ भनेर आउँछ कि हैन। कन्ट्रोल डी गर्ने, अनि यसले चाहिँ छुट्टै प्याटर्न अनि सिमेट्रिक बनाइदिन्छ कि यसरी है। स्लिपलाई पनि त्यसै गर्ने, ब्याकलाई चाहिँ अनफोल्ड सिमेट्रिक गर्ने भयो। अब सिलाइदिनुहोस् है। सिलाइदिनलाई अब यो यस्तो यो स्लिपहरू सिलाउनलाई चाहिँ हैन हामीलाई तपाईँले यहाँ नचहरू गर्ने भए नचहरू गर्न सक्नुहुन्छ हैन, त्यो तर अहिलेलाई हामी थाहा छँदैछ। अनि यो यस्तोमा चाहिँ पहिला यो एउटा प्याटर्नलाई सिलाउने हैन, म यो तपाईँले जुनले गर्दा पनि हुन्छ हैन, सेगमेन्टले गर्नु भने चाहिँ यो एम टु एम गर्नुपर्ने हुन्छ हैन। यहाँ सेगमेन्ट भएको हुनाले मैले फ्री सोइङ टुल युज गरेँ भने चाहिँ मलाई यहाँदेखि हैन सिधै यहाँसम्म सिलाइदिन्छु। अनि अब यहाँ चाहिँ दुईवटा पार्ट सिलाउनु पर्ने हुन्छ नि त, अनि सिफ्ट प्रेस गर्ने क्या हैन, सिफ्ट प्रेस गर्नुभयो यहाँदेखि यहाँसम्म है। यो यसको टिक मार्क यो नचलाई याद गर्नुहोस् हैन, जता छ त्यतै राख्नु पर्यो, यसरी सिलाइदिने है। यो सिमेट्रिक भएको हुनाले एकापट्टि सिलाउँछ त अर्कोपट्टि सिलाइहाल्छ। अनि यो स्लिपको स्लिपदेखि स्लिपसम्म सिलाउनु पर्यो, अनि यो फ्रन्ट र ब्याकको साइड सिलाउनु पर्यो। यो पनि सिमेट्रिक भएको हुनाले एकैतालमा सिलाइहाल्छ हैन, एकापट्टि सिलाउनु भयो अर्कोपट्टिले सिलाइदिन्छ है। भयो। अब चाहिँ म 3D मा ड्रेप गर्नु पर्यो है, 3D मा ड्रेप गर्नु पर्यो। म यो प्याटर्नहरूलाई चाहिँ माथि राख्छु, फ्रिज गरेर प्याटर्न कहाँ छ हैन। यसमा तपाईँले ल यो सबै प्याटर्नलाई सेलेक्ट गर्नुहोस्, यो माथिकोलाई म अनफ्रिज गर्छु ल पहिला, ए फ्रिज त छैन त। अनि यो सबैलाई तपाईँले यहाँ 3D मा जस्तो छ त्यस्तै हेर्नु मन छ भने यहाँनिर तपाईँले यो रिसेट 2D यहाँ पनि गर्न सक्नुहुन्छ हैन। यो 2D मा तपाईँले जसरी मिलाएर राख्नु भएको छ नि, यहाँ त छरिएर बसिरहेको छ नि त, त्यसै गरी मिलेर बस्छ है। अनि ल यो माथिको दुईटा प्याटर्नलाई चाहिँ म अलिक यता कता कुनातिर लगाइदिन्छु, अनि यसलाई फ्रिज पनि गरेर राखिदिन्छु हैन। फ्रिज गरेन भने अहिले तपाईँको सिमुलेसन गर्दा यिनीहरू तल भुइँमा खस्छ है। ल यो भयो। अब यसलाई पनि म अवतार देखिने गरी यसरी राखिदिन्छु। अनि अब यहाँनिर हामीले एरेन्जमेन्ट पोइन्ट सो गर्नु पर्यो हैन, अवतारमा जाने, सो एरेन्जमेन्ट गर्ने। यो हाम्रो फ्रन्टको हो हैन, तपाईँले यहाँ फ्रन्टमा लगेर यसरी राखिदिनुहोस् है। ल म यहाँ ल यहीँ राखिदिन्छु, केही फरक पर्दैन है। अलिकति तल सारिदिउँ दुइटै, हेर यो दुइटैलाई सेलेक्ट गरेर अलिकति सोल्डरमा। अनि अब ब्याकको लागि पनि ल स्लिप पनि गर्नु पर्यो हैन। स्लिप मैले यो सेलेक्ट गरेँ अनि यहाँनिर राखिदिन्छु है। अनि यो ब्याकको सेलेक्ट गर्ने 8 हो हैन ब्याक भ्यूको लागि। अनि कुन चाहिँ पोइन्टमा, यो पोइन्टमा ल यही पोइन्टमा राख्नु भए पनि हुन्छ। अनि अलिकति तल सारिदिनुहोस् न, यसरी भित्र भयो भने अलिकति बाहिर निकालिदिनुहोस् हैन, यसरी यति भयो हुन्छ है। यहाँ हामीले सोल्डर सिलाएको छैन रहेछ हैन, सोल्डर सिलाउनु पर्यो।
म सेगमेन्ट स्विङ टुल लिन्छु, सोल्डर टु सोल्डर, अनि अब सिमुलेसन गरिदिनु भयो भने भयो है। हामीले यो सेन्टर फ्रन्टमा सिलाएको छैन हैन, यहाँ हामीले यो जिपर राख्ने भनेर नसिलाएको। ल है, अब ल जिपर राख्नु पर्यो भने है, जिपर अहिले हामी तलसम्म राख्छौँ, ल त्यही भएर अहिलेलाई यतिकै राखिदिउँ। ल तपाईँले अहिले सिमुलेसन गर्ने बेला एकछिनलाई टेम्पोररीली सिलाइदिन पनि सक्नुहुन्छ है। यसरी केही मिलाउनु पर्यो भने सिलाइदिनुहोस्। हामीले यहाँ तल रिब पनि जोड्नु छ नि त हैन, यहाँ नेकमा पनि रिब जोड्नु छ, यहाँ पनि रिब, यहाँ पनि रिब जोड्नु छ। ल भने अब ल यसको हेममा रिब राखिदिउँ है। यसको हेममा रिब राख्दा पनि हामीले के गर्नुपर्ने हुन्छ भने यहाँ अगाडि जिपर राख्ने भएपछि सिम चाहिँ फ्रन्टमा आउनु पर्यो है। तपाईँले कि त टुक्रा टुक्रा पनि गर्न सक्नुहुन्छ हैन, टुक्रा टुक्रा पनि गर्न सक्नुहुन्छ। तपाईँले एउटै बनाउनु भयो भने चाहिँ यहाँ फ्रन्टमा सिम राख्नु पर्यो है। हामीले वेस्ट ब्यान्डमा ब्याकमा सिम राखेको थियो नि, यसको चाहिँ फ्रन्टमा राख्नुपर्ने हुन्छ। ल हामीले एउटै बनाइदिउँ। एउटै बनाउनलाई ल के गर्ने नि, अब यसको मेजरमेन्ट हेर्नु पर्यो क्या है। यो हेमको मेजरमेन्ट चाहियो नि, तपाईँले यो हेमको मेजरमेन्ट लिनुभयो, यो दुईटालाई सेलेक्ट गर्नुहोस् हैन, यसको यो टोटल आउँछ हैन, हाम्रो 19 छ है, 19.5 जति। अनि अब हाम्रो रिब भनेको चाहिँ अलिकति सानो हुन्छ क्या हैन, योभन्दा सानो हुन्छ है। भनेको अब यसको यहाँ प्रोपर्टीमा हेर्नुहुन्छ भने पनि यो यसको के अरे यो दुईटाको टुडीको लेन्थ चाहिँ यति छ हैन, सिमेट्रिक लेन्थ चाहिँ 38.9 समथिङ छ भनेको तपाईँको 39 भन्दा भयो क्या हैन। भने अब हामीले योभन्दा तपाईँको एटलिस्ट 15% अथवा 20% चाहिँ हामी सानो राख्छौँ है रिबहरू राख्दाखेरि चाहिँ। अनि त्यसको लागि चाहिँ ल हाम्रो यो 39 छ अरे हैन, म यहाँ क्यालकुलेटर अन गर्छु, अथवा यहाँ तपाईँलाई यहीँ क्यालकुलेसन चाहियो भने यहाँ पनि हुन्छ। ल अहिलेको नयाँमा त तपाईँले यहीँ डाइरेक्ट क्यालकुलेसन पनि गर्न सक्नुहुन्छ हैन, होइन भने चाहिँ तपाईँहरूलाई यहीँ क्लोभित्रकै हो भने यहाँ पार्टिकल डिस्टेन्समा जानुभयो हैन, अनि यहाँ राइट क्लिक गर्नु भने यहाँ क्यालकुलेटर आउँछ। ल यहीँको क्यालकुलेटर पनि हामीले युज गर्न मिल्छ, अथवा तपाईँले आफ्नो पिसीको क्यालकुलेटर अहिलेको नयाँ 25मा चाहिँ तपाईँले यहीँ पनि क्यालकुलेसन गर्न मिल्छ कि इलुस्ट्रेटरमा जस्तो। ल यो हाम्रो भनेको 39 छ नि त, अनि 39 इन्टु अब के अरे 15% कम गर्नु पर्यो भने 0.85 मात्रै गरिदिनु भयो हुन्छ हैन। 0.85 गर्नु भने 15% कम भयो, 10% गर्नु परेन हैन, 90 गरिदिने अनि ल is equal to गरिदिने है, गरेर हाम्रो 33 आउने रहेछ है। भनेपछि अब हामीले यहाँ 33 को एउटा बेल्ट बनाउनु पर्यो हैन। तपाईँले अब यो पनि सिमेट्रिक गर्नुहुन्छ भने के गर्नु पर्यो, 33 को हाफको बनाउनु पर्यो है। ल हैन, तपाईँले यतिकै यसरी यहाँ विथ चाहिँ 33 राख्न सक्नुहुन्छ हैन। अब यो चाहिँ कति राख्ने ल 2.5 कत्रो राख्ने हैन, यसरी पनि बनाउन सक्नुहुने भयो। अर्को भनेको चाहिँ अब यहाँ 33 को हाफ भनेको कति हुन्छ, 16.5 हैन, यसरी गर्ने। अनि यो 2.5 भयो, अनि ओके गर्नुहोस्। अनि यसैलाई सिमेट्रिक गरिदिने क्या हैन, यसैलाई तपाईँले यहाँ क्लिक गर्नुभयो अनि यहाँ गरेर तपाईँले सिमेट्रिक एडिटिङ गर्नु भने यो पनि त्यति नै आउने है, जसरी गर्दा पनि हुन्छ। ल यो गर्नुभयो भने चाहिँ सिमेट्रिक गर्नु भने चाहिँ तपाईँले यहाँ आधी सिलाउनु छ त उसले आधी सिलाइदिन्छ, त्यति सजिलो हो है। यो गर्नुभयो, यो सिमेट्रिक गर्नु भएन भने चाहिँ तपाईँले पुरै सिलाउनु पर्यो है। अनि ल यसलाई पनि यहाँ राख्नु पर्यो हैन। राख्नलाई तपाईँले के गर्ने, अब यो हामीले यो सिम चाहिँ फ्रन्टमा पार्नु छ नि त, ब्याकबाट यसलाई ड्रेप गरिदिने है, एरेन्ज गरिदिने हैन। मैले यसको ब्याक भ्यूको लागि एड गरिदिएँ अनि यो प्याटर्न सेलेक्ट गरेँ अनि यहाँनिर कतै राखिदिन्छु हैन। यसो गर्नु भने यो फ्रन्टमा आयो उसको सिम। अनि अब यहाँनिर हामीलाई स्टिच गर्ने बेला हैन, अब तपाईँलाई यो पार्ट कुन हो भनेर कन्फ्युज भयो भने यहाँ क्लिक गर्नुहोस्, यहाँ देखाइदिइहाल्छ हैन। अनि यो पार्ट कुन हो भन्नु भने यहाँ देखाइदिइहाल्छ। अब यसको मतलब तपाईँ यहाँबाट सिलाउँदै जानु पर्यो हैन। अनि यहाँबाट अब यो ब्याक पार्टको पनि यो भनेको कुन पार्ट हो, यो पार्ट हो हैन, यो पार्ट भनेको यो पार्ट हो, यसरी सिरियलली सिलाउँदै जानु पर्यो है। ल भनेपछि अब हामीले यसलाई पनि सिलाइ, यो पनि हाम्रो के अरे के सिङ्गल टु मल्टिपल स्टिच गर्नुपर्ने हुन्छ, त्यसको लागि नि सिफ्ट गर्नु पर्यो है। तपाईँले सेगमेन्ट सोइङ टुल लिनुभए पनि हुन्छ, फ्री सोइङ गर्दा पनि हुन्छ है। सेगमेन्टले गर्दा पनि त्यही नै होइन। यसरी लिनुभयो, यसको यो नच याद गर्नुहोस्, यता छ, हामी यहाँबाट यता जानुपर्ने छ है। मैले यहाँ क्लिक गरेँ अनि सिफ्ट गरेँ, यहाँ क्लिक गरेँ, यसको यो नच टिकिङ मार्क यतै हुनु पर्यो, यहाँ पनि त्यतै हुनु पर्यो, यहाँ पनि त्यतै हुनु पर्यो, यहाँ पनि त्यतै हुनु पर्यो होइन। यसरी गर्नुभयो भने अनि यहाँ तपाईँको यो स्टिचिङहरू पनि ट्विस्ट भएको हुनु भएन है। यस्तो तपाईँले म यसलाई यसरी तल सारिदिन्छु होइन। यसरी हेर्ने हो भने कहीँ पनि ट्विस्ट भएको छैन नि होइन। ल अहिलेलाई यो सेन्टर फ्रन्ट पनि स्टिच गरिराख्ने हो भने म यो पनि स्टिच गरिराख्छु। पछि चाहिँ हामी यहाँ जिपर राख्ने, आज चाहिँ म तपाईँहरूलाई जिपर राख्न सिकाइदिन्छु होइन। यसरी सिमुलेसन गरिदिनु भयो भने अब यो हेर्नुहोस् त, यो सानो भएको हुनाले यो अलिकति पफी आयो है। त्यसै गरी यो यहाँ पनि गर्नु पर्यो होइन। अब यसको पनि यहाँ मेजरमेन्ट हेर्ने है, यहाँनिर मेजरमेन्ट हेर्नुहुन्छ भने यसको यो टोटल, अब यो तपाईँलाई यो चाहिँदैन भने यो पोइन्टलाई डिलिट गरिदिन सक्नुहुन्छ ल है। अब केही एडजस्टहरू गर्नु छैन भने यसलाई डिलिट गरिदिनुहोस्। अनि यसको मेजरमेन्ट हेर्नुहोस् 11 छ होइन। अब 11 को पनि तपाईँलाई चाहियो भने अब यहाँनिर आफ्नै क्यालकुलेटर गर्ने, अब यसमा पनि तपाईँले 15% जति चाहिँ कम राख्ने होइन। 11 इन्टु 0.85 गरिदिनुहोस् होइन। Is equal to गर्नु भने कति 935 आउने रहेछ होइन। अनि हामीले ल म 9 राखिदिन्छु है, त्यो थोरैले केही फरक पर्दैन। इन्टु यहाँ गर्नुभयो, यो चाहिँ 9 हुने भयो। अनि यो चाहिँ अब यो तलकै जति राख्ने भने 2.5 को राखेको थिएँ नि हामीले होइन, यो पनि 2.5 को राखिदिने, ओके। अनि अब यो त के छ हाम्रो यो दुवैतिर चाहिने हो नि त होइन। अनि यसैलाई सिमेट्रिक गरिदिने है। सिमेट्रिक गर्नलाई तपाईँले राइट क्लिक गरेर यो कन्ट्रोल डी चाहिँ यादै गर्नुहोस् क्या होइन। यो कन्ट्रोल डी गर्नु भने सधैँ आउँछ। यो त सिलाउनलाई केही गर्नु परेन होइन। यो र यो यसरी सिलाइदिनुहोस्। अनि यहाँ पनि यहाँ दुई तरिकाले गर्नु सकिन्छ ल। एउटा कि त तपाईँले यहाँनिर यसलाई सेलेक्ट गरेर होइन, अनि राइट क्लिक गरेर सुपर इम्पोज साइड गर्नु पर्यो, साइडमा बस्ने हो नि त होइन। यसरी गरेर भने त्यहीँ बस्छ होइन। अनि होइन भने तपाईँले ड्रेपिङै गर्नुपर्ने हुन्छ होइन। अब यो गर्नलाई हाम्रो अलरेडी स्लिप भएको हुनाले कहिलेकाहीँ अप्ठ्यारो पर्छ होइन। जस्तो मैले यसलाई यो राखेँ अनि मैले यो प्याटर्न सेलेक्ट गरेँ।
अँ।
अनि अब हामीले राख्ने त यहाँनिर होइन, यसरी राख्दा यसरी बसिदिन्छ होइन। अनि पछि सिमुलेसन गर्दाखेरि अप्ठ्यारो हुनसक्छ है। अनि ल यसलाई पनि हामीले के गर्ने, सुपर इम्पोज साइड गरिदिनुहोस् होइन, यसरी गरिदिनुहोस्। अनि अब यो सिलाउनु पर्यो, यहाँ टिकिङ मार्क तल छ भने तलै गर्नुहोस्, केही पर्दैन है। यसलाई पनि सिमुलेसन गरिदिनु भयो भने अनि यो पनि यसरी बस्छ, यो यसरी आयो भने तानेर मिलाइदिनुहोस् होइन।
मटेरियलले गर्दा हुन्छ।
होइन यो ट्याक्क अघि हाम्रो त्यो तल गएको थियो, अलिअलि मिलाउनु पर्ने हुन्छ है। ल योभन्दा टाइट गर्ने भए अझै तपाईँले यसको मेजरमेन्ट घटाइदिन सक्नुहुन्छ होइन। अब यो तपाईँलाई यो लुज जस्तो लाग्यो भने अनि अझै घटाउन सकिन्छ होइन। अब यो घटाउनलाई चाहिँ तपाईँले यतिकै यो सिमेट्रिक भएको हुनाले तपाईँले एउटाको घटाउनु छ त अर्कोको आफै घट्छ ल होइन। जस्तो तपाईँले यसको घटाउनुहोस्, यसको घटाउनुहोस् एउटै होइन। यसको हामीलाई यहाँ साइडबाट मात्रै घटाउनु छ नि त होइन। तपाईँले यहाँबाट यसरी सानो ठुलो गर्न सक्नुहुन्छ। तपाईँलाई प्रिसिजनको साथ आफूले भनेको मेजरमेन्ट चाहियो भने रिलिज गर्ने अगाडि चाहिँ राइट क्लिक गर्ने होइन। अनि यहाँ पर्सेन्टेजको आधारमा पनि गर्न सक्नुहुन्छ अथवा यहाँबाट होइन। ल हामीलाई 8.5 को चाहियो अरे होइन, अथवा ल 8 को चाहियो अरे होइन भने ओके गरिदिनुहोस्। यो चाहिँ हाम्रो 8 को भयो है। सिमुलेसन गरिदिनुहोस्। अनि अब अघिको भन्दा टाइट भयो है यसरी। त्यसै गरी यो नेकमा पनि हामीले यहाँ पनि रिब राख्ने हो भने होइन, यहाँ पनि राख्न मिल्छ। ल यसको लागि हामीलाई नेकको मेजरमेन्ट थाहा हुनु पर्यो होइन, यसको नेकको मेजरमेन्ट थाहा हुनु पर्यो। त्यही भएर यो दुईटाको म सेलेक्ट गर्छु होइन, यो र सिफ्ट गरेर यहाँ सेलेक्ट गर्छु। यो टोटल मेजरमेन्ट यसको पनि ल 8 छ है, 7.95 भनेको 8 हो। यसमा पनि 8 को हामीलाई 20% कम चाहियो है। अनि 8 इन्टु 0.8 गरिदिनु भयो भने हैन आउँछ 6.5 हैन। अनि ल म 7 जति राखिदिन्छु है। अनि यसमा पनि एउटा लिनुहोस्, 7.5 गर्नुभयो भने तपाईँको 15 आउँछ हैन राउन्डमा चाहिँ 7.5। अब यो चाहिँ हाम्रो युजुअली 1 इन्च अथवा 3/4 इन्चको हुन्छ हैन। मैले 1 इन्चको राखिदिएँ। तपाईँले आफ्नो डिजाइन अनुसार ठुलो राख्ने हो त ठुलो पनि राख्न सक्नुहुन्छ। ल यत्रै राख्ने भए हामी 2.5 कै पनि राख्न सकिन्छ है। ल अहिलेलाई चाहिँ मैले 1 इन्चको राखिदिएँ। अनि अब यसलाई अनफोल्ड गर्नु पर्यो हैन। यो त हाम्रो हाफ मात्रै हो नि त। अनि यसैलाई राइट क्लिक गर्ने, अनफोल्ड सिमेट्रिक गरिदिनु भने टोटल आउँछ हैन। अनि यसमा चाहिँ तपाईँले टोटल स्टिच गर्नु पर्दैन ल, यो हाफ पर्सन स्टिच गर्नुभयो भने यहाँ आफै हाफ पर्सन उसले स्टिच गरिदिन्छ हैन। अब यो पनि तपाईँले यसरी एरेन्जमेन्ट गरेर राख्न सक्नुहुन्छ हैन। अब यसको पनि यो पार्ट चाहिँ हाम्रो फ्रन्टमा आउनु पर्यो भने ब्याकबाट यसरी एरेन्ज गरिदिने हैन। यो प्याटर्न सिलेक्ट गर्नुभयो, यहाँनिर यसरी यसरी राख्न सकिन्छ हैन। यो अफसेटहरू मिलाउने भए हामी यहाँबाट यसको अफसेट चाहिँ यहाँ कहाँ यस्तो यो सिलेक्ट गरेँ, यहाँनिर अफसेटबाट हैन यो घटाउनु भयो भने यसरी सानो हुँदै जान्छ हैन, ठुलो गर्ने भए यसरी ठुलो हुँदै जान्छ अफसेटबाट। ल यसरी। अनि प्लस अब हाम्रो बमर ज्याकेट हैन, बमर ज्याकेट हेर्नुभयो भने बमर ज्याकेट यसलाई बम्बर भनिँदैन ल, बमरै हुन्छ है। प्लम्बरलाई प्लम्बर भनिन्छ हैन, त्यस्तै यसलाई पनि बमर भनिन्छ है। यो यिनीहरूको हेर्नुहुन्छ भने यो यस्तो हुन्छ हैन। ल है, यहाँनिर यो सिधा हुँदैन क्या हाम्रो त्यो अरू जस्तो हैन, यसरी सकिएको हुन्छ नि त है। यसमा त अर्कै खाले रहेछ, जस्तो मलाई चाहिएको चाहिँ यस्तोको हैन। यिनीहरूको हेर्नुहुन्छ नि यहाँनिर यस्तो हुन्छ क्या है। यसको लागि हामीले पनि सरी यस्तै सेपमा त्यो बनाउनु पर्यो है। भनेपछि अब तपाईँको अब यो हो नि त स्टिच हुने पार्ट हैन। भनेपछि अब तपाईँले यो माथिको पार्ट चाहिँ जस्तै यहाँ हेर्नुहुन्छ भने यो माथिको पार्ट चाहिँ कर्भ गराइदिनुहोस् हैन। अनि ल यसैलाई कर्भ बनाउँदा पनि यो आफै यसरी बेन्ड भएर आउँछ ल। अनि यसलाई कर्भ गराउनु पऱ्यो भने यहाँबाट हामीले यो स्मुथ टुल छँदैछ, अनि यो लिने अनि यसले तपाईँले ड्र्याग गर्न सक्नुहुन्छ ल। सरी यसरी ड्र्याग गर्नुभयो भने हैन तपाईँले कतिको कर्भ बनाउने है। यतिले पुग्दैन भने आफ्नो हिसाबले बनाउन बढाउन घटाउन सक्नुहुन्छ ल।
माथिको चाहिँ कर्भ गराउँदा हुँदैन।
हुन्छ। अहिले मैले अर्को तपाईँलाई यो रियलमा त यो फोल्ड भएको पनि हुन्छ नि त हैन। अनि फोल्ड गर्नु पर्ने त कर्भ लाइनमा फोल्ड हुँदैन नि त, यहाँ फोल्ड गर्नुपर्ने हुन्छ हैन।
उम्,
मैले अहिले त्यो पनि देखाउनलाई अब यहाँनिर त हाम्रो 3D मा त्यो देखाउनलाई मात्रै त तपाईँले माथि कर्भ गर्दा पनि केही हुँदैन है।
उम्,
तर हाम्रो रियलमा चाहिँ यहाँ तल कर्भ भएको हुन्छ, यहाँ चाहिँ फोल्ड लाइन हुन्छ हैन। यसरी फोल्ड गरेर हामी सिलाउँछौँ नि रिपहरूको त्यसरी है।
अँ, उम्,
अनि अब यसलाई पनि स्टिच गरिदिनु पर्यो हैन। यो भनेको यो पार्ट भयो, यो भनेको यो पार्ट भयो हैन। यो पार्टबाट यो पार्ट सिलाइदिनु पर्यो।
उम्,
अब यसमा चाहिँ हामीलाई यसमा पनि त्यही ल म फ्री सोइङ टुल लिन्छु। यसको चाहिँ हाफसम्म मात्रै सिलाउनु पर्यो। यहाँदेखि तपाईँले यहाँसम्म सिलाउनु भयो अनि सिफ्ट गर्ने, अनि यहाँबाट यहाँसम्म सिलाउनु भयो, अनि ब्याकको पनि सिलाउनु पर्यो हैन।
उम्, उम्,
यहाँदेखि यहाँसम्म यसरी है।
उम्,
अनि यो सिमेट्रिक भएको हुनाले अर्कोतिर त आफै सिलाइदिइहाल्छ हैन।
उम्,
अनि मैले यसलाई सिमुलेसन गरिदिन्छु है। यसरी गर्नु भने यसरी बस्छ।
उम्,
अनि त्यो हाम्रो अब यो रिब चाहिँ अनि पछि आफै यस्तो सेपमा आउँछ क्या हैन, यो फोर लाइन भए पनि।
उम्,
ल यति भयो हैन। अनि अब हाम्रो काम सकियो है। अब ल जिपर राख्न म सिकाउँछु है तपाईँहरूलाई। जिपर राख्नको लागि चाहिँ यो हाम्रो खुल्ला हुनु पर्यो है।
उम्,
त्यसको लागि यो अघिको यो हाम्रो स्टिच छ नि, यो सेन्टर फ्रन्टको स्टिचलाई म डिलिट गरिदिन्छु। अनि यो स्टिच पनि चाहिएन, यसलाई पनि म डिलिट गरिदिन्छु हैन। अनि मैले सिमुलेसन गर्ने भने अब यो सेन्टर फ्रन्टमा यसरी खुल्ला भयो नि त है।
उम्,
अनि ल म 3D विन्डोमा मात्रै गराउँछु ल, यो पनि चाहिएन। हामीलाई जिपरको लागि हो भने चाहिँ यहाँ जिपर टुलै छ ल है। तपाईँले यहाँ 3D मा हेर्नुहुन्छ भने कहाँ होला जिपर, यो है यहाँनिर जिपर टुल छ है। अनि केही गर्नु परेन, तपाईँले कहाँदेखि कहाँ लगाउने हैन, त्यो जिपरको हाम्रो यो कहाँ लक गरिन्छ नि, माथि लक हुन्छ नि त, अनि त्यहाँबाट चाहिँ स्टार्ट गर्नु पऱ्यो क्या हैन। अनि ल मैले यहाँबाट सुरु गर्नु पऱ्यो, यहाँबाट सुरु गरेँ अनि यहाँ कहाँसम्म गर्ने हैन, यहाँसम्म लगाउने नि, यहाँ डबल क्लिक गरिदिन सक्यो हैन। अनि यताको पनि यहाँबाट सुरु गर्नुभयो, यहाँ तपाईँलाई यहाँ उसको ब्लू डट दिन्छ ल, यो जिपर कहाँ सकिन्छ भनेर हैन। यहाँ नजिकै जानुहोस् अनि यहाँ गएर डबल क्लिक गर्नुभयो भने सक्यो, यति हो गर्ने है। अनि अब यो हाम्रो मैले डबल क्लिक गरेँ अझै आइरहेछ, यहाँबाट
गर्नु।
अनि अब यहाँ तपाईँले के गर्नु पर्दैन, सिमुलेसन मात्रै गरिदिने, ऊ आफैले जिपर लगाइदिन्छ हैन। यसरी सिमुलेसन गरिदिनु भयो भने यहाँ जिपर आफै बस्यो है। तपाईँले यो जिपरको यो सबै डिजाइनहरू चेन्ज गर्न सक्नुहुन्छ ल है। अब म यो जुम गरिदिन्छु, तपाईँले यो खोल्ने भए खोल्न पनि सक्नुहुन्छ हैन। यसमा चाहिँ यो सिमुलेसन अफ गरिदिनुहोस् हैन, अनि यो सिलेक्सन टुल लिनुहोस् है। अनि तपाईँले यो जिपरलाई छ नि, यो जिपरलाई मात्र यसरी हैन, यसरी यो जिपर मात्रै सेलेक्ट हुनु पर्यो। अनि तपाईँले यसलाई सार्न सक्नुहुन्छ कि हैन। यसरी सार्नुभयो भने, यसरी सार्नुभयो भने तपाईँले कहाँसम्म खोल्ने देखाउँछ ल। ल यति खोल्नुभयो अथवा ल मलाई अझै तल खोल्नु मन लाग्यो, स्लो भयो। ल मलाई यहाँसम्म खोल्नु मन लाग्यो भने यहाँसम्म खोलिदिनु भयो अनि सिमुलेसन गरिदिनु भने यो तलसम्म चाहिँ लक हुन्छ, यो माथिको चाहिँ हाम्रो यसरी खुल्ला हुन्छ है। फेरि यसलाई बन्द गर्नु पर्यो भने सिमुलेसन अफ गर्ने अनि फेरि यही टुलले यो जिपरलाई चाहिँ सेलेक्ट गर्नुहोस् अनि यसलाई सारेर यसरी माथि लानुहोस् हैन, यहाँसम्म लानुहोस् माथिसम्म हैन, अनि फेरि सिमुलेसन गरिदिनुहोस्, बन्द हुन्छ है। अनि अब यहाँनिर अब यसको यो प्रोपर्टिजहरू चेन्ज गर्नु पऱ्यो भने तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ है, प्रोपर्टी एडिटरमा गएर। अनि तपाईँले अब यो यसको यो हेड कस्तो राख्ने हैन, यहाँ विभिन्न डिजाइनको जिपरहरू छ हैन, तपाईँले जुनसुकै पनि चुज गर्न सक्नुहुन्छ। अहिलेको हाम्रो त्यो छ कि क्या, ल मलाई चाहिँ यस्तो जिपर चाहियो भने यस्तै आउँछ ल। ए तपाईँले अब यो तलको यो पुलर भन्छ हैन, यो स्लाइडर भयो माथिको, यो पुलर भयो। अनि यो पुलरको डिजाइन कस्तो राख्ने हैन, यहाँबाट तपाईँले आफूले भने जस्तो डिजाइनहरू राख्न सक्नुहुन्छ। अहिले त यही छ क्या, यो राखौँ हैन, यो राख्नु भने त्यही आउँछ। अनि अब यिनीहरूको साइजहरू हैन, अनि कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ है, सबै गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले कलर चेन्ज गर्नु पऱ्यो भने यहाँबाट कलर चेन्ज गर्नुहोस् हैन। तपाईँले आफ्नो फ्याब्रिकको कलरसँग छ भने आफ्नो फ्याब्रिकको कलर अनुसार गर्नुहोस् हैन। यसको यो गजहरू यहाँबाट स्लाइडर रिभर्स गर्ने भए यहाँ छ। यसको साइजहरू पनि हामीले यहाँ कहाँनिर छ स्पेसिफिकेसनमा हुनुपर्ने हो त। यसको यो रिभर्स डिरेक्सन गर्नु भने तलतिर जान्छ है, यहाँ तल, यहाँ तल जान्छ है। अनि यसको वेट, यसको गज चेन्ज गरेर ल म 130 गरौँ त हैन। यसरी यहीँबाट गर्नुपर्ने रहेछ ल, यसको पर्सेन्टेजबाट है। 130 गर्ने अलिकति ठुलो आयो, यो धेरै ठुलो भयो, म 120 गरिदिन्छु। अनि वेट भनेको चाहिँ अब यो चाहिँ तपाईँको यो कतिको हेभी बनाउने है, तपाईँले टाँस्ने मात्रै होइन, यो जिरो मात्रै राख्छु भन्दा नि केही फरक पर्दैन। अनि अब त्यस्तै यो जिपरको यो चेन्ज गरे अनुसार तपाईँले यसको यो उसको टिथको पनि चेन्ज गर्न सक्नुहुन्छ है। यहाँबाट अब यसको टेक्स्चरमा जानुभयो भने हैन, यसको यो जुन छ नि यो हामीले आफूले भने जस्तो आफैले फोटो खिचेर आफ्नै जिप्पो राख्छु भन्दा पनि पाइयो होइन। जस्तो नत्र यहाँबाट तपाईँको यो बाई डिफल्ट उनीहरूसँग कस्तो कस्तो छ है। ल प्लास्टिककोमा हेरौँ होइन, यो यस्तो छ होइन। तपाईँलाई यो चाहियो भने यो लिन सक्नुहुन्छ होइन। अनि अर्को प्लास्टिक टूमा कस्तो छ होइन, यसको यस्तो रहेछ होइन। यो लिनुभयो भने त्यस्तै आउँछ ल है, तपाईँले जुन लिनुहुन्छ नि त्यही आउँछ। यसको पनि तपाईँले साइजहरू है यहाँ टेक्स्चर ट्रान्सफर्ममा है, यहाँबाट ट्रान्सफर्मबाट यसको यो जहिले पनि एस्पेक्ट रेसियो चाहिँ अन गर्नुहोस् है। अनि यहाँ साइजहरू अहिले 35 छ, म यसलाई 20 गरिदिन्छु है। यसरी हामी यहाँबाट चेन्ज गर्न मिल्छ है। यो राम्रो भएन अहिले। ल प्लास्टिक नाइलनको, ल मेटलको पनि छ है, मेटलकै लिउँ त, मेटलको यो वाला लिउँ। यसको साइज अलिकति घटाइदिउँ। ठिक छ। अनि अब यहाँबाट यसको पनि कलर चेन्ज गर्न सक्नुहुन्छ होइन। तपाईँले यहाँबाट कलर लिनुहोस्, तपाईँलाई जुन कलरको चाहिन्छ त्यो कलरको यो बनाउन सक्नुहुन्छ है। यो कलरहरू पछि हामी फ्याब्रिकको कलर चेन्ज गरेपछि फ्याब्रिकको कलरसँग म्याचिङ राखौँला है। यो अलिकति ठुलो चाहिँ गरिदिन्छु म। यो अहिले 5 रहेछ, 5को सट्टा म 10 राखिदिन्छु त, 10 त धेरै भयो। अनि ल अब फ्याब्रिकको कलरहरू चेन्ज गर्नुहोस्। अनि यो फ्याब्रिकहरू है, अब यो हाम्रो यो रिपहरू हो नि त, यतिलाई चाहिँ मैले यसरी तल राखिदिउँ यो। अनि ल यतिलाई चाहिँ अहिले त हाम्रो यो डिफल्ट फ्याब्रिक छ होइन। अब यसमा हामीले रिप राख्नु पर्यो भने है, यहाँबाट फ्याब्रिकमा जानुहोस् अनि यहाँ हाम्रो रिप फ्याब्रिकहरूलाई फ्याब्रिकमा गएर रिप अर्को लाइनमा कुन चाहिँ रिप राखौँ, ल यो वाला रिप राखिदिन्छु होइन। यो फ्याब्रिकलाई मैले यहाँ ल्याएर राखिदिएँ। अनि यो यति प्याटर्नलाई चाहिँ मैले यो अप्लाई गरिदिन्छु है। यो अप्लाई गरेपछि यो चाहिँ अब हाम्रो रिप जस्तो भयो। ए हाम्रो जिपर त अलिकति तलमाथि भएर रहेछ। अनि त्यसपछि अब यो माथिको बडीमा चाहिँ मैले यहाँ हामीसँग कुन छ, टेरी पनि होला नि त, टेरी राखिदिउँ त। यहाँ टेरी छ, ल म यहाँ यसमा चाहिँ अरूमा चाहिँ म यो टेरी अप्लाई गरिदिन्छु है। अनि टेरी गर्नु भने यो यस्तो टेरी फ्याब्रिक जस्तो देखिन्छ है।
अनि अब यसको कलर चेन्ज गरौँ, अरू म केही गर्दिनँ, टेक्स्चरमा गएछ। यसको कलर ग्रेमा गरौँ त, ग्रे पनि कुन ग्रे भयो, ग्रे। अनि अब यो अरू रिपहरूमा पनि म्याचिङ कलर अप्लाई गर्नु पर्यो होइन। म यो रिपलाई सेलेक्ट गर्छु अनि यसको पनि कलर चेन्ज गरिदिउँ, ग्रे नै राखिदिउँ है। यो अथवा यसमा तपाईँलाई म्याचिङ चाहिन्छ भने यो के अरे आइड्रपर टुल पनि लिन सक्नुहुन्छ अनि यहाँ क्लिक गर्न सक्नुहुन्छ ल, त्यही कलर राखिदिन्छु उसले है। अनि यसको यो कलर लिएन भने यसको डिसेचुरेसन अन गरिदिनुहोस्, यसको डिफल्ट कलर लियो भने लिइरहेछ नि त, कति लाइट गराइदिउँ। अनि अब म यसको यो जिपर मिलाउँछु ल। जिपरको एडिट जिपर टुल पनि भयो जस्तो लाग्छ,
मेरो ब्यालेन्स छैन, बनाउँदै गरेको ट्रेस गरेको त्यो भइरहेको छ कि कहिले।
कहाँ उड्यो?
थाहा छैन, त्यो छुट्टै सेपमा होइन त सुरुमा हामीले बनायो नि सबै त्यो टी सर्ट बनाएको मात्रै छ कि छुट्टै छैन कि।
कहाँ
अब मैले स्टार्टिङदेखि गरेको होइन, स्टार्टिङदेखि गरेको अब यो प्याटर्न अब गर्छु होइन, के होइन छ यो एउटा मैले सेलेक्ट गरेको छैन।
ल जोइन भयो।
अब त्यो कुन च्याप्टर क्लोज पनि दिएको हुँदैन।
हिजो मेरो त्यस्तो हैरान भएको थियो।
मलाई कतिखेर त्यो अघिदेखि गरेको छ, तर यादै भइरहेको छैन मलाई।
मेरो हिजो त्यस्तो भएको थियो, हिजो मेरो त्यस्तो भएको थियो, म झन्डै झन्डै बौला थिएँ होइन, त्यस्तो थिएन, म त्यस्तो।
यो छुट्टै सेट गरेको छैन रहेछ कि, जस्ट बनायो अनि टी सर्टै बनाइदियो कि त्यस्तो भयो कि। अनि त्यो भएको अहिले भर्खर मेरो स्टार्टिङमै यो फुल बडिस बनाउनु पऱ्यो नि त होइन।
ए पहिले सुरुमा त्यही भएर सेभ एज गर्नुपर्छ कि।
अनि त्यो गरेको भयो। अब अहिले के भयो भने यही प्रब्लम भइरहेको छ, यो प्रब्लम के भयो?
ठ्याक्क मिलाउनु खोजेको।
यो सेगमेन्टबाट गएर होइन, यो ठाउँमा गरेर सेभ गरेर क्या हो यस्तो त्यसपछि सेलेक्सन एउटा माथि एउटा तल यसरी जानु त्यसपछि यो जोइन गर्ने, के गर्ने, सेगमेन्ट गरेर
यता हेर्नुहोस् त, तपाईँहरूलाई म एउटा सिकाइदिन्छु है। यो तपाईँहरूको खासमा त्यस्तो प्रब्लम त नहुनु पर्ने। यो ट्रेस गर्नलाई इनकेस त्यो भएन भने जुगाड के लगाउन सकिन्छ भने, जस्तो म यसलाई मोनोक्रोम गरिदिन्छु। तपाईँको मोनोक्रोम गर्नुभयो भने यहाँ तपाईँले जुनसुकै फ्याब्रिक राखे पनि यो आउँछ। अनि अब यो फेरि रिड्र गर्नु पऱ्यो, पेन टुलमा चाहिँ राम्रो हुनु पऱ्यो। तपाईँको यसरी ट्रेस गर्दा ट्रेस भएन भने के गर्नुहोस्, यसलाई तपाईँले यो ट्रान्सलुसेन्ट भ्यूमा राख्न सक्नुहुन्छ। ल, ट्रान्सलुसेन्ट भ्यूमा राख्नुभयो भने चाहिँ तपाईँले एउटा प्याटर्नमाथि अर्को प्याटर्न राख्दाखेरि पनि देखिन्छ क्या होइन। जस्तो यो प्याटर्नमाथि मैले यो प्याटर्न राखेँ भने यसरी देखिन्छ क्या होइन, यो ट्रान्सपेरेन्ट हुन्छ नि त। अनि यसो गर्नुहोस्। अनि अब चाहिँ यही यहाँ पनि छ नि त हामीसँग यो पोलिगन टुल होइन, पोलिगन टुलले फेरि ट्रेस गर्ने क्या यो प्याटर्नको। तपाईँले जुन जुन चाहियो नि, जस्तो मलाई फ्रन्टको मात्रै चाहियो भने अब मैले फ्रन्टको ट्रेस गर्नु पऱ्यो क्या यसरी है। यो हामीले ड्राफ्ट त गरिसकेका छ नि त, यसो गर्ने अनि यसो गरेर अब योसँग सकेसम्म मिलाउनुहोस् होइन।
मैले त्यही मैले
अनि यसो गरेर यसरी ट्रेस गरेर अर्कै प्याटर्न अलग्गै बनाउनुहोस् होइन। यसरी ट्रेस गर्ने, यो अलिअलि मिस्टेक भएर खासै फरक पर्दैन होइन। यसरी अनि यसलाई कम्प्लिट गरिदिनुहोस् यसरी है। यो कम्प्लिट हुन्छ अनि तपाईँको प्याटर्न ट्रेस भयो क्या यसरी है। त्यो ट्रेस टुलले गर्नुपर्छ भन्ने छैन, जसरी नै हामीलाई यो प्याटर्न चाहिएको न हो है, यसरी पनि गर्न सक्नुहुन्छ
त्यो यो ट्रेस गर्ने बेला माथिको लाइन एउटा चाहिँ खोइ भइरहेको छ, किन त्यस्तो जोइन भएन भने।
होइन। यो तपाईँहरूको यो काहीँ न काहीँ यो जोइन भएको छैन भने, थोरै मात्रै जोइन भएको छैन, अलिकति ओभरल्याप भएको छ भने त्यस्तो प्रब्लम आउँछ होइन। खासमा त अब यो चलाउँदै गएपछि त्यस्तो चाहिँ हुँदैन, खासमा आफै स्न्याप हुन्छ क्या, त्यो ठ्याक ठ्याक नजिकै गएपछि आफै स्न्याप हुन्छ। यसरी ट्रेस गरेर निकाल्नुहोस् न, यहाँ ड्राफ्ट तपाईँको भइहाल्छ होइन। तपाईँले जुन पार्ट निकाल्नु मन छ ट्रेस गरेर निकाल्नुहोस्। अनि ल यहाँ म अवतार हटाइदिन्छु। यहाँ हेर्नुहोस् त, यो हाम्रो यो अलिकति यो पातलो आइरहेको छ नि होइन, यस्तो हाम्रो यसको यो थिकनेसहरू बढाउन मिल्छ। ल तपाईँले यहाँ गएर यहाँ कहाँनिर हुन्छ यसको थिकनेस, ए यो थिकनेस छ नि, अब यो अहिले हाम्रो ल म यसलाई 3 गरिदिन्छु। ल 3 गरिदिएँ अनि थिकनेस 5 गर्छु त। यो हेर्नुहोस् त, यो हाम्रो यो अघि पातलो थियो होइन, तपाईँलाई यो यस्तो मोटो देखाउनु छ भने चाहिँ यसको यो थिकनेस बढाइदिनुहोस्। ल यहाँ गएर यसको यो थिकनेस हुन्छ नि, यहाँ गएर अब जस्तो मैले अघि चाहिँ हाम्रो 2.5 थियो होइन, 2.5 यसरी भन्यो सानो हुन्छ है। अनि तपाईँले अब 2.5 3 हाम्रो रिब त डबल फोल्ड भएको हुन्छ नि, खासमा अलिकति मोटो हुन्छ होइन। तपाईँले यसरी ल म 4 जति गरिदिन्छु, यसरी मोटो गराउन सक्नुहुन्छ होइन। तर यो चाहिँ फेरि यो भ्यूमा मात्रै देखिन्छ ल, तपाईँको यो थिकनेस भ्यूमा, तपाईँ यो भ्यूमा हुनुहुन्छ भने देखिँदैन है। यो चाहिँ तपाईँले यो थिकनेस भ्यू छ नि, यहाँनिर थिक टेक्स्चर भ्यूमा गएर यसरी गर्नुहोस् है। यो गर्नु भने अब यो हाम्रो यो नेकको पनि हाम्रो मोटो आयो। अनि जिपरको कलर चेन्ज गरौँ।
के गर्नु?
के यो ट्रिम्सको पनि म कलर चेन्ज गरिदिन्छु, यसको पनि कलर।
यति गरेँ होइन, फेरि यसको कलरिङ थप्नु सजिलो यो चाहिँ यहाँ यहाँ
के अनि यो यसको छ, यता हेर्नुहोस् त, यो यसको छ नि यो भ्यूहरू पनि होइन, तपाईँलाई यो मेटलको जस्तो बनाउने यहाँ टाइपमा हुन्छ नि है। तपाईँले यहाँ गएर लेदरको मेटलको के को गराउने होइन, यहाँ गर्नु भने यो मेटल गर्नु भने यसरी मेटल जस्तै साइनिङ आउँछ है, रियलिस्टिक आउँछ। ल यति बनाउनुहोस् न।